परमेश्वर पिता हजुरलाई हाम्रो माझमा विराजमान हुनुभएको हाम्रो परमेश्वर पिताको निम्ति सुसम्मानको लागि जोरदार तालीले सम्मान गरौँ। आज आफ्नो महिमाको निम्ति परमेश्वरले ठाउँ ठाउँबाट आफ्ना पवित्र सन्तानलाई एकगठा बनाउनु भएको छ। हजुर सबैमा परमेश्वरको भरिपूर्ण आशिष, हजुरहरूको पनि अनुग्रह शान्ति जोरदार तालीले सम्मान गर्नुहोस् र जय परमेश्वर। पिता जीवित हुनुहुन्छ होइन, र आज देश विदेशबाट पनि एकदम शिक्षा खुवाएर उत्साहित गराउनु हुने हाम्रो सरज्यू होइन, हाम्रो सरको नाम मलाई त्यति सम्मार सरज्यू होइन, उहाँलाई को घर परिवारमा पनि परमेश्वरको भरिपूर्ण आशिष, अनुग्रह शान्ति र उहाँको सुसम्मानको लागि पनि जोरदार तालीले सम्मान गर्नु होइन, किनकि विदेशमा रहेर पनि आफ्नो सरसँगमा यति धेरै माया गरेर होइन, हो उहाँ यहाँ हुँदा नि धेरै साथ सपोर्ट गर्नुहुन्थ्यो उहाँले होइन, एकदम सुधार्नुभयो उहाँलाई, उहाँद्वारा पनि सिकाउनु भयो परमेश्वरले। परमेश्वर पिता सचमा महान हुनुहुन्छ के न परमेश्वर भन्दा ठुलो कोही हुँदैन, परमेश्वर भन्दा ठुलो कोही हुँदैन। जति रुनु परे पनि परमेश्वर पितासँगै रौँ हामी, दुष्टले देखेर रुन हुँदैन, दुष्ट रुन हुँदैन भने यो रौँ हामी, दुष्टले देखेर रुन हुँदैन, दुष्टले देख्ने नसकिने चन्द्र सूर्य हातकेलाले छेक्न, नसकिने चन्द्र सूर्य हातकेलाले छेक्न, परमेश्वरको आशिष पाइन्छ नसकिने देख्न, परमेश्वरको आशिष पाइन्छ किने देख्न। यो भजन राम्रो छ। परमेश्वर भन्दा ठुलो कोही हुँदैन, परमेश्वर भन्दा ठुलो हुँदैन। जति रुनु परे पनि पितासँगै रौँ हामी, रुनु परे पनि पितासँगै, दुष्टले देख्ने गरी रुनु हुँदैन, दुष्टले देख्ने रुन हुँदैन। परमेश्वर पिता हजुरलाई धन्यवाद है। आज शनिबारको महिमाको दिन ठाउँ ठाउँबाट उपस्थित हजुरहरूलाई बनाउनु भयो परमेश्वरले। सम्पूर्ण हामीलाई आज यहाँ बोलाउनु, किन बोलाउनु भएको त? आशिष लिनको लागि होइन त। आज यहाँ भनेको नर्सरी पढ्ने बच्चा पनि र आज यासी दिने पनि जम्मा भए जस्तै हो कि यहाँ जान्ने पनि आउने, नजान्ने पनि आउने ठाउँ यही ठाउँ हो। नजान्नेले सिक्नुपर्छ, सुध्रिनु सिक्नुपर्छ भने जान्नेले पनि कुनै कुरा मिस्टेक भयो भने सुध्रिनुपर्छ। हामी यो सुधार्ने ठाउँ पो हो। तर यहाँ आउँदाखेरिमा कुनै कुरा मिस्टेक हुन्छ, सुध्रियो भने, सुधार्नु भयो भने ए मलाई घोच्यो नभन्नु है, हिजो हामी यहाँ जानेर आएको हो र नजानेरै आएको हो नि। यहाँ आउँदा सुरुमा हामी महिमामा आउँदा कसरी टेक्ने, यहाँ आएर के पाइन्छ भन्ने थाहा थियो त। अन्धकार निष्कल एकदम अन्धकारमा आँखामा पट्टी लाए जस्तै भएर यो ठाउँमा आएर आज हाम्रो आँखाको पर्दा उग्रिएको, केही नभन्नु त पर्दा उग्रियो। हामी अज्ञानता थियौँ, परमेश्वरले आफ्नो असल ज्ञान भरिदिनु भयो, हामीलाई असल बुद्धि दिनुभयो। उहाँको बुद्धि ज्ञानद्वारा हामी चल्दाखेरिमा आज हामीले जीवन पाएको होइन र? हो नि त। हो भने परमेश्वर पिता महान हुनुहुन्छ। आज डिग्री एमए पढोस् होइन, जतिसुकै पढोस्, आज यो राज्यमा आउनु भनेको सिक्नै आउने हो कि। भर्खर आज संसारको योग्यतामा उहाँले धेरै पढोस् होइन, एकदम बुद्धिमान धेरै पढेर उच्च स्तरको भए पनि परमेश्वरको राज्यमा आएपछि नर्सरीबाटै सिक्नुपर्छ। त्यस्तो हो कि यो भनेको। त्यही भएर हामी एकदम परमेश्वरको आज्ञाकारी सन्तान हौँ। आज हामीलाई होइन हर समय आफ्नो बच्चा कहिल्यै पनि नझुकोस्, कहिले पनि आफ्नो बच्चा कमजोर नहोस् भनेर हामीलाई एकअर्काबाट एकदम आफ्नो रूपमा जस्तो शरीरमा खडा गर्नुभएको छ, स्वयं हरेकको मुख भएर वचन बोलिराख्नु भएको छ कि हामीलाई सिकाइराख्नु भएको छ। आज यति महान परमेश्वर पिता पाउनु भनेको हामी ठुलो भाग्यमानी हो। परमेश्वरले झरी बादल केही पनि भन्नुभएको छैन होइन। जसले मेरो बच्चा हो, जसले ममा तन मन धन भन्नुभएको छ, तिमीले मेरो सर्लक्क तिमीले मेरो ममा मन सुम्पेर तिमी हिँड्छौ भने तिमी कुनै कुरामा आत्तिने छैनौ, तडपिने छैनौ भन्नुभएको छ परमेश्वरले होइन। आज हेर्नु त, हिजो कसले सिकाएको थियो र हामीलाई? कसैले पनि सिकाएको थिएन। तँमा शक्ति छ, तैँले गर्न सक्छ, तँमा सबै चिज छ भनेर कसैले सिकाउनु भएको थियो? आज हेर्नु त, हामी हेर्दा एकदम सामान्य रूपमा देख्छौँ, तर हामीभित्र को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। जस्तो अप्ठ्यारो स्थितिमा परमेश्वर पिता भन्दा पनि त्यहाँ सपोर्ट पाएको छ। नमिलेको कारोबार काममा लौ न मिल्नुपर्छ है पिता भन्दा त्यो मिलेको छ। अभाव अपुग केमा छ हाम्रो? छैन। अब यो अझै बढ्नको लागि के गराउनु पर्यो त? हाम्रो मनलाई बढाउनु पर्यो। मन घटाउनु होइन, बढाउनु पर्छ। मन जब बढ्दै जान्छ, मनमा अझै निष्कलन निष्खोट भन्नुभएको छ, निर्दोष भन्नुभएको छ, एउटा बच्चा जस्तै हौ भन्नुभएको छ कि जबसम्म तिमी मेरो वचन खाएर मेरो वचनलाई पालना गरे त भन्छौ, तर तिम्रो सोच बुद्धि चलेको ठाउँमा मैले काम गर्न सक्दिनँ भन्नुभएको छ। जब हामीले आफ्नो बुद्धि पनि सँगसँगै आफ्नो सोच पनि छ, त्यसको पछि पछि फेरि आफ परमेश्वरलाई भनेर पनि हिँडाउँदैछ। अगाडि आफ्नो सोच पछाडि परमेश्वरलाई गरायो भने काम बन्दैन, त्यो ठाउँमा मैले काम गर्न सक्दिनँ भन्नुभएको छ परमेश्वरले। जब मलाई सुम्पिएपछि छोडिदेऊ भन्नुभएको छ कि। अनि हरेक कुरा सहने हो हामी भनेको किन भन्नु त, जस्तो आए तापनि देखेको कुरालाई उच्चारण नगर है, देखेको कुरालाई तिम्रो लायक योग्यता छैन त्यो कुरालाई फलो नगर भन्नुभएको छ परमेश्वरले। जब फलो त्यो नराम्रो चिजलाई के भयो त, आज हाम्रो मुखबाट सही अङ्गीकार गर्दा सही नै आउँदो रहेछ होइन, असल फल फल्दो रहेछ भने हाम्रो मुखबाट गलत अङ्गीकार र हामीलाई नमिल्ने, हामीलाई अनावश्यकताको हामी गलत अङ्गीकार गऱ्यो भने त्यही प्रकट हुँदो रहेछ, त्यही बिउ फल्दो रहेछ नि त त्यहाँ। भनेपछि हामी एकदम सोचलाई सही बनाउनु पर्छ कि परमेश्वर पिता यति महान हुनुहुन्छ, जीवित हुनुहुन्छ। आज यति धेरै खुसी लाग्छ किनकि सानो पिरबाधाबाट पनि यति बोझ भारी भएर होइन, कस्तो कहाँ गएर बिसाउने होला, कहाँ गएर तडपिने होला भन्ने दिनमा आज साँच्चै नै अगाडि केही कुरा देखाहरू परे पनि त्यो कुरालाई मेरो हो भन्न मन लाग्दैन, आफूले बोके जस्तो महसुस हुँदैन, मेरो हो भन्न मनै लाग्दैन। गर्नै नसक्ने कुरामा किन चिन्ता लिने, गर्नै सक्दैन, त्यो गर्नको अधिकार छँदै छैन हामीसँग। जब तिमीलाई छैन कि म गर्छु भन्ने बेलालाई हामीले सुम्पिएपछि हामी आत्तिनु हुँदैन। समस्या भनेको त झन् के पनि होइन। आज यो धरती कसले ल्याएको र? परमेश्वरले पठाउनु भएको हो। हामीले आज यो धरती आउनु पनि पिताको योजना छ। जब यो धरतीमा चलाउने जिम्मा पनि आदि र अन्त्यसम्म मेरो हो भन्नुभएको छ भने सर्लक्क पितालाई सुम्पिनु। आज हाम्रो मुखबाट निस्केको वचन यति क्रियाशील छ होइन, क्रियाशील छ। परमेश्वर पिता सचमा महान हुनुहुन्छ। पहिलो कुरो हामीले परमेश्वरको आज्ञा वचन हामीले आफैमा यो पालना गर्नुपर्छ। आफूले पहिला ममा आफूमा क्लियर छ कि छैन आफूलाई हेर्नुपर्छ। हाम्रो सोच मन त हेर्ने आँखाले हजार चिज देखेको हुन्छ, मनले पनि सोचे जता पनि सोच्न सक्छ, तर परमेश्वर आत्मामा हुने परमेश्वरले भन्नुभएको छ सोच बाहिर नलैजा, स्थिर धैर्य रह। जब मलाई हेर भन्नुभएको छ कि आफ्नो सोचभन्दा हाम्रो हिजोको संसारको सोच, संसारको व्यवहार थियो, आज त्यो व्यवहार त्यो सोचलाई हटाइसकिस् अब, किनकि मेरो वचनलाई मलाई हेर भन्नुभएको छ। जे चिज अगाडि देख्छौँ पहिला हामीले परमेश्वरलाई हेर्नु कि त्यो चिजलाई चाहे टिप्न पर्ने छ कि त्यो काम गर्नै पर्ने छ कि हाम्रो अगाडि आएको चिजलाई हामीले मेरो हो भनेर आफूले एकलौटी बनाउनुभन्दा पिता हजुरको हो भनेर सुम्पिनु त्योभन्दा ठुलो हाम्रो सहज सजिलो हो कि गर्नै पर्ने कामलाई पनि कि। आज यति महान परमेश्वर पिताले सिकाइराख्नु भएको छ नि त। परमेश्वर पिता हजुरलाई धन्यवाद र परमेश्वर पिताको असल वचनले आज हाम्रो हृदय भर्नु भएको छ, हरेक दुःख कष्टबाट निकाल्नु भएको छ परमेश्वरले होइन। र नबनेको कार्यक्रमलाई एकदम अगाडि बढाउनु भएको छ। सबै पुरा भयो कि मेरो बाचा पुरा भयो। मैले कहिले पनि मेरो मनलाई जस्तो सुकै समय आओस्, अवस्था आओस्, मैले परमेश्वरलाई दोष कहिले पनि दिन्न, किनकि परमेश्वरले नै आज उठाउनु भएको, आज यो धरती चलाउने योजना उहाँले गराउनु भएको छ, हो कि नभन्नु त। सबै कुरो हजुरको आज हाम्रो घरमा श्री सम्पत्ति टन्न छ, मेरो नभन्नुहोस्, पिताको हो त्यो पनि, हो कि नभन्नु त। हामी जाँदा केही लिएर आउँदा केही लिएर आएको हो र? होइन नि। जाँदा केही लिएर जान्छ? उही खाली हात आयो खाली हात जानु छ भनेको भजनै छ त। त्यस्तो छ नि त भजनमा पनि। जस्तो खाली हात आएको छ खाली हातै जाने हो भने आफ्नो घरका श्री सम्पत्ति जति हुन्छ पिता हजुरको भन्यो भने हाम्रो धन सम्पत्ति सधैँ सेफमा रहन्छ, अनावश्यकतामा जाँदैन। हामीले यो परमेश्वरसँग एक चिजलाई मात्रै होइन, हिजो यो ठाउँमा आउँदा रोग लिएर आएको शोक थियो, यति मात्रै समाधान भए पनि हुन्थ्यो नि भनेर आएको। आज परमेश्वरमा कदम चाल्नु, कदमको साथ परमेश्वरले नै दिनुहुन्छ। र हामीले के गर्नुपर्छ र हाम्रो घरमा के चिज छ के चिज छैन, हाम्रो बालबच्चादेखिको सबै चिजलाई निगरानी गर्ने परमेश्वर हुनुहुन्छ। आज कुनै चिज पनि जति हामी धन दौलतमा रमाउँ, तर मेरो सम्पत्ति सबै हो भन्न मन मलाई लाग्दैन, पिता सबै हजुरको हो भन्न मन लाग्छ कि पिता आज हजुरले दिनुभयो, हजुरको आशिषबाट त यो मिलेको हो नि त, हजुरले नदिनु भए पाउँथ्यो र पाउँथेन नि त। मैले यो भन्न मन लाग्छ कि जब हाम्रो मन यति हाम्रो मन जस्तो बनाए परमेश्वरले त्यसरी नै अगाडि बढाउने हो। परमेश्वरसँग एकदम एकलौटी मन बनाउनुहोस्। परमेश्वरमा हाम्रो मनलाई चारैतिर छर्न हुँदैन, चारैतिर निगाउनु हुँदैन। परमेश्वरसित अटल स्थिर रहेर परमेश्वरको वचनअनुसार चल्न हामीले के गर्नुपर्छ त? प्रार्थनाको समयमा गर्नुपर्छ। अन्य भाषा बोल्नुहोस् अनि परमेश्वरको वचनअनुसार चल्नुहोस्। त्यो चलेपछि पिताले नगर्ने केही पनि छैन। नातिनु, समस्या आउँदा थोरै सह है भन्नुभएको छ परमेश्वरले। समस्या आउँदा सह, थोरै निद्रा आउला त्यो पनि सह भन्नुभएको, सह तिमीले सह्यौ भने त्यसको सबै कुरा समाधान गर्ने म हो भन्नुभएको छ नि त हाम्रो परमेश्वर पिताले। आज दुःख पीडा आयो भने एकछिन हामीले आया आठो त भन्नै पऱ्यो नि त। निको कसले बनाउँछ त? परमेश्वरले बनाउँछ। अझै पनि धेरै धेरै हस्पिटल हस्पिटल भन्दाखेरिमा हामीले परमेश्वरको भने नि, म त अब हुन्थेन, उसले गरेको प्रार्थना कहाँ लाग्थ्यो भन्नु त लाग्दैन नि। जब लिडरले सम्मान मात्रै समाउने, उसले प्रार्थना गर्छ भने गरिदियो भने आफू चलेको छैन भने त्यस्तो लिडरले प्रार्थना गर्दाखेरिमा प्रार्थना लाग्दैन कि। जो लिडर चल्छ नि उसले परमेश्वरको हक अनुसार ऊ चलेको छ भने उसले गरेको प्रार्थना जो जनलाई गरिदिए पनि जसको लागि बोलिदिए पनि प्रार्थनामा ट्याक्क काम हुन्छ। कति नै चलेको छैन भने ऊ कति नै आदर सम्मानमा उसले देखेकै छैन, उसले चलेकै छैन, आदर सम्मानमा एक पनि चलेको छैन भने उसले गरेको प्रार्थना लाग्दैन, त्यो लाग्दैन। म त्यस्तै गरेर म चल्थेँ, तर मेरो जीवनमा त्यस्तै थियो कि मैले एकदम फर्लङ्ग काम भयो भन्ने दिन मलाई कहिले नै आउँथेन। जुन दिनमा मैले आफटाडीमा म जुटेँ यो ठाउँमा होइन, मलाई साँच्चै नै परमेश्वरले दिनुभएको अगुवा रहेछ। मेरो अगुवा मन्जु म्याडम होइन, उहाँलाई दिनुभएको। तर यति ठाउँमा शिक्षा खाएर हिँड्छु, मेरो अगुवा जति सही त कोही पनि छैन होला जस्तो लाग्छ कि मलाई। किनकि उहाँले आफूले गरेको काम ठ्याक्कै हामीलाई दिइहाल्नुहुन्छ कि आफूले पाउनुभयो नि त्यो वचन हामीले पाइसकेको हुन्छ भने त्यसलाई प्र्याक्टिकल गर्दा आज हाम्रो जीवन पनि त उकालो लाग्यो नि त, त्यसरी उकालो लाग्यो नि त। तर त्यसरी नै चल्थेँ, जीवनमा कहिल्यै काम हुन्थेन। जब मैले यो आफटाडी टेकेँ, आफटाडी टेकेर मैले अगुवा मैले भेटाएँ, पिताले मलाई दिनुभयो, मलाई उहाँले दिएको वचन हो त भनेर मैले एकदमै समाएर हिँड्दाखेरिमा आज छैन भएन, दुःख पीडामा समस्यामा डुबेँ, यो कुरामा अपुग भएँ, अल्झियो भन्ने दिन मेरो अहिलेसम्म छैन। आज 10 वर्षको यात्रा भयो परमेश्वरले दिएको लागि। तर हेर्नु आज हस्पिटलमा गएर किन खर्च गर्नुभएको छ? इमान्दार हुनुहोस् परमेश्वरमा। हो, यो भनेको एकदमै पुण्य हो कि अघि शिक्षा पाउनुभयो नि त, पुण्यको काम पनि हो, पुण्य पनि भयो, आफ्नो उद्धार पनि भयो। योभन्दा के चाहियो भन्नु त? हामीले परमेश्वरको आदर सम्मानमा चलेको कहिले पनि घाटा हुँदैन। इमान्दारसित रोक्नुहोस्, 1 को 2, 2 को 4 परमेश्वरले अवश्य दिनुहुन्छ। यो ठक्क लाएर मैले भन्छु, पाइसक्नु भएको छ धेरैले।
आज रोप्ने असल मनले रोप्नुहुन्छ भने असल मलिलो माटोमा परेको हुन्छ, त्यो उम्रिएर फल फलाउँछ। जब मनलाई कटक्क दुख्छ नि, ऊ त्यो ढुङ्गामा छर्या जस्तो उम्रिँदैन है। त्यो फेरि तपाईँको मन चटक्क दुख्छ भने आदर सम्मान नै नगर्नुहोस्। जबसम्म वचनमा परिपक्व हुनुहुन्छ तपाईँहरूले बुझेर मात्रै चल्नु यो हो। तर यो एकदम यो हामी इमान्दार भएर चलेपछि बिमारी खर्च हुँदैन, हस्पिटलको नाम लिनै पर्दैन। हेर्नु है त्यति सानो हुन्छ कि। यति महान परमेश्वर पिता सचमा आउनुहुन्छ। हिजोको म जस्तो रोगी, रोग शोक सबै कुराको बिमारी रोगी हो कि म। मेरो घरमा, गाउँको घरमा अझै पनि छ दबाई राख्ने झोला मेरो घरमा छ कि गाउँको घरमा, त्यस्तो फाल्दिँदा पनि फालिदिनु भएको छैन, त्यस्तो छ। म त्यस्तो मान्छे हो। आज म यति खुसी लाग्छ। त्यही भएर मान्छेले यो खाएर असर त्यो खाएर असर भन्छ, मलाई त खानेकुराले कहिल्यै पनि असर हुँदैन। म खानेकुरामा विष भएर म कहिल्यै पनि मेरो शरीरलाई असर गर्दैन। किन गर्दैन हेर्नु, आज परमेश्वरको वचन छ नि त। आज यो शरीर त तिम्रो शरीर मेरो मन्दिर भन्नुभएको छ परमेश्वरले, होइन? मन्दिर भन्नुभएको छ, तिम्रो शरीर मेरो मन्दिर भन्नुभएको छ। आफू बस्ने मन्दिर सच्याउने कसले हो त? परमेश्वरले होइन? परमेश्वरले सच्याउनुहुन्छ नि। कसरी सुरक्षित राख्ने परमेश्वरले राख्नुहुन्छ। त्यही भएर यति महान परमेश्वर पिता यति जीवित क्रियाशील हुनुहुन्छ होइन। मैले अगाडि नै सम्मान गर्न पनि मैले थोरै मिस्टेक भयो, मलाई यसमा माफ दिनुहोस्। हाम्रो यो सभामा लिड गरेर उत्साहित गरेर हुने हाम्रो सरज्यूलाई, युथ सरज्यूको सुसम्मानको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोस्। महान परमेश्वर पिता यति जीवित हुनुहुन्छ। हामी सबै वचन अनुसारको चल्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। कहिले आउने कहिले नआउने होइन, निरन्तर आउनुपर्छ। शनिबारको भने म त आज 10 वर्षको यात्रा भयो, 10 वर्ष अब पुरा हुनलाई अहिलेसम्म शनिबारको महिमा छोडेको छैन भनेपछि तपाईँहरू आफै बुझ्नु त, तपाईँहरू आफै बुझ्नु। शनिबारको महिमा भनेको त परमेश्वरले पनि सातौँ दिन छैटौँ दिन काम गरेर आज त विश्राम लिएको दिन हो। आफूले आशिष दिन कुन छोराछोरी मेरो वचनमा मेरो विश्वास गरेर मसँग के मागेको छ आज म दिन्छु भनेर परमेश्वरले पनि हाम्रो निगरानीमा बसेको दिन हो कि शनिबारको दिन भनेको। त्यही भएर शनिबारको दिन कहिले पनि छुटाउनु हुँदैन। परमेश्वर पिता हजुरलाई धन्यवाद है। टाइम पनि भइसक्यो होला, सबैजना आसिन पनि थाल्नुभयो। ल परमेश्वर पिता मेरो मुखद्वारा परमेश्वरको जीवित वचन अहिलेलाई यति नै मलाई अगुवाई गर्नुभयो। परमेश्वर हजुरलाई धन्यवाद। इच्छा चाहत एकदम परमेश्वरको फुल टाइम काम गर्ने र परमेश्वरको आज्ञालाई कहिल्यै पनि तोड्दिनँ, जस्तो सुकै अप्ठ्यारो अवस्थै आए तापनि परमेश्वरको वचन मैले काट्दिनँ। यो वचन परमेश्वरलाई नचिन्जेल जेल मान्थ्यौँ डर लाज, परमेश्वरलाई नचिन्जेल मान्थ्यौँ लाज, उद्धार गर्नुभयो हामीलाई दुनियाँको माझ, दुनियाँको माझ, उद्धार गर्नुभयो हामीलाई दुनियाँको माझ, दुनियाँको माझ। हो कि होइन? हामी सबैजना उद्धार पाएर यहाँ आएको हो नि त, होइन त? र महान परमेश्वर पिता हजुरलाई धन्यवाद। र हरेकको मुख भएर एक एक वचन बोलिराख्नु भएको छ। गवाई नै दबाई शिक्षाले सिकाउँछ होइन? यहाँ आउँदाखेरिमा हजुरहरू हल्का भएर नआउनु कि एकदम गहिराइमा डुबेर आउनुपर्छ है। यहाँ भनेको हामी सबैलाई परमेश्वरले यहाँ एउटा फुलबारीमा सज्जित फुल जस्तै सबैजना सजिनु भएको छ। हेर्दा सबै शरीरमा हेर्नु हुनुहुन्छ, तर हाम्रो इच्छा के छ त? फरक फरक छैन त? हामी सबैको इच्छा एकैचोटि पुरा गर्ने होला परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। उहाँको सुसम्मानको लागि फेरि पनि जोरदार ताली। महान परमेश्वर पिता आज हर समय हर हप्ता हामीलाई शिक्षा खुवाएर एकदम अगाडि हरेक माध्यमद्वारा अगाडि बढाउनु भएको छ। परमेश्वरले हामीलाई यो वचनबाट के सिकाउनु भएको छ र हामी कस्तो हुनुपर्छ भनेर के एउटा मलाई दृष्टान्तद्वारा नै मलाई आजको शिक्षा सुरु गर्न मन लाग्यो है। जस्तै एउटा किसानीले के गरेछ, किसानीले बिउ रोपेछ। के को बिउ? आँपको बिउ रोपेछ होइन। 3 ठाउँमा लगातारै बिउ रोपेछ किसानीले। अनि रोप्दाखेरिमा छेउमा यसरी लगातारै रोप्यो, यताको छेउमा रोप्यो बिरुवा, रोपेको बिरुवा पनि राम्रै माटोमा पर्यो, यता पनि राम्रै माटो पर्यो, तर बिचको बिउ रोप्ने ठाउँमा के भयो त? त्यो बिचको बिउ रोप्ने ठाउँमा रोप्न त रोप्यो, माथिबाट ढुङ्गा राखिदियो कि है, त्यो किसानीले त्यसरी राखिदियो। के गर्दो रहेछ अरे, अनि सबै बिरुवा मलिलामा परेका बिरुवाहरू सबै उम्रिए, एकदम राम्रोसित फस्टाएर उम्रियो होइन। तर त्यो ढुङ्गा मुनि भएको बिरुवा उम्रिन बल गर्छ, तर उसको उम्रिने ठाउँमा के भयो त? ढुङ्गाले च्याप्यो कि उसलाई च्यापिरह्यो। तर यताको बिरुवाले पनि भन्दो रहेछ, यताको बिरुवाले पनि भन्दो रहेछ, तँलाई र हामीलाई त एकैचोटि रोपेको हो, हामी यस्तो चालले हामीले हामी जमिनबाट उम्रिएर संसार देखिसक्यौँ, हामी हुर्किँदैछौँ, बढ्दैछौँ, तँ त किन बाहिर निस्किनस् भनेर बिचको बिरुवालाई के गर्दो रहेछ त, उहाँलाई एकदम खिल्ली उडाउँदो रहेछन् के त्यो बिरुवाहरूले होइन। त्यो भन्दाखेरिमा बिचरा ऊ त के गर्यो त, माथि उम्रिन नसके पनि ऊ जराभित्र भित्र गडिराखेको रहेछ अरे, गडिराखेको रहेछ अरे। त्यो बिरुवाभित्र गडिराखेको जरा फैलिराखेको, तर माथि उम्रिन नसकेको, तर तल जरा गहिरिँदैछ, तर कसरी उम्रियो उम्रिन, ऊ ढुङ्गाको बिचबाट उम्रियो कि छेउबाट, जहाँ छिनी अब मेन मुना भएर उम्रिने ठाउँमा ढुङ्गो राखिदिएपछि बिचबाट उम्रिएछ कि, बिचबाट उम्रिएछ। तर त्यसरी उम्रिएछ। तर अरू चाहिँ अरूले भन्दो रहेछन्, ए हामी त अब फुल खेल्न फलाउन पो सुरुवात गरे, त त किन जमिनै छोडिनस् तैँले त भनेर उसलाई जिस्काउँदो रहेछन् अरे। तर ऊ के गर्यो त, म पनि कमी छैन भनेर उसले जराभित्र गाड्दै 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 जाँदा त उसले त के गरेछ, जमिनभित्र भित्र पानी भेटेछ क्या उसले होइन। माथिबाट जस्तै जरा हुन्छ, माथिबाट छेउछेउको रुखबाट जरा फैलिएको छ भने त्यो जरा तल जाँदैन, बाहिर बाहिर फिजिन्छ, तर भित्र गढेको जरा धेरै हुँदैन भने उसले के गर्यो त, हो यताको छेउकोले पनि खिल्ली उडाहा, यताको छेउकोले पनि खिल्ली उडाहा, तर बिचको त्यो चाहिँ तल गयो कि उसको जरा, र पानीमा भेटेपछि ऊ झन् मजबुत दरिलो भयो नि त। तर उम्रिन त उम्रियो, ऊ छड्के उम्रियो, सही ठाउँमा ऊ सिधा भएर उम्रिन सकेन। यताको ल हामी त अब फल फलाइसक्यौँ, तँ त खोइ कहिले हो तैँले फल फलाउने भनेर उसलाई उनीहरूले खिल्ली उडाएको उडाइ। अनि एक दिन त के भएछ, ठुलो हावाहुरी आएछ अरे त्यहाँ, हेर्नु है, हावाहुरी आएको त अब जरा मुनि नगढेका त दुइटै रुख यताको नि फलिसकेका बोट यताको नि फलिसकेको बोट त बर्लाङ बुर्लुङ ढलेछ अरे। अनि त्यो ढुङ्गाले च्यापेको रुख चाहिँ हरियाली भएर फस्टाएछ अरे होइन। लास्टमा के भयो त, त्यो फस्टाएको त झन् उही नै फल लाग्ने भयो नि त, किन ऊ तल जरा गाडेको थियो त, उसले तलबाट चिसो भेटेको थियो, उसलाई त्यो हावा हुरीले पनि दखल पारेन। एक कुरा त उसलाई ढुङ्गाले च्यापेको उसलाई के रहेछ त, उसलाई सहारा रहेछ। तर एउटा कुरो उसलाई त्यो समयमा त उसलाई एकदम कठिनाइ थियो नि त, ओहो म किन यस्तो भएँ, मलाई नि त उम्रिन मन थियो भन्दाखेरिमा आज हामीले यो शिक्षाबाट के बुझ्छौँ त, हामी भनेको एकदम मजबुत हुने हामी सन्तान हौँ कि हामीहरूले, हो किन भन्नु त, समय बिचमा तर किनकि बिचमा उम्रिएको बिरुवाले झन् फल लायो, उसकै बिरुवा खान पायो, अरू पाएन। अनि त्यो राम्रो भनेको फुर्ती लागेर चाहिँ ढलेर गए, सुकेर गए। अनि हामी परमेश्वरको सन्तान हामी कस्तो हुनुपर्छ, हामी भनेको समय अवस्था आउँदा यो शिक्षाले पनि ठुलो कुरा हामीलाई शिक्षा सिकाएको छ कि हामी आत्तिनु हुँदैन, आत्तिनु हुँदैन। हामी समय स्थिति जस्तो समय आए तापनि आज मलाई यत्तिकै होला, म हरेसै खाएँ, म डुबेँ भनेर हाम्रो मनले त्यो सोध्छ भने पनि तर परमेश्वरले डुब्न दिनुहुन्छ? दिनुहुँदैन। महान परमेश्वर पिता यति जीवित हुनुहुन्छ आज होइन। परमेश्वर पिता यति ठुला ठुला काम परमेश्वरले आफ्नै जीवनमा कति गर्दै आउनुभयो भने अझै बाहिरको त्यो ठुल्ठुलो काम देख्दा हो र भन्न मन लाग्छ। आज मलाई एउटा फेरि गवाईकै याद आयो है। गवाई कस्तो भन्दा नि 11 वर्षको बच्चा के, अघि हाम्रो म्याडमजीले भन्नुभयो नि दाँत दुखेको भनेर, 11 वर्षको बच्चाको दाँत किराले खाएर रहेछ अरे हेर्नु है, त्यसरी किराले खाएको। अब त जसलाई दुखेको छ उसलाई थाहा हुन्छ त्यो समस्या त होइन। त्यो समयमा त्यो बच्चाले खट्न नसकेर सियोले घोचिराखेको अरे कि त्यो दुखेको दाँतमा सियोले घोचिराखेको अरे। त्यहाँ त कसो कसो गर्दा त त्यो बच्चाले सियो निलेछ अरे, हेर्नु है, यति ठुलो गवाई के। अनि सियो निलेछ अरे, त्यहाँ त सट्टै सियो निल्दाखेरिमा त किनकि उसको त घर परिवारै सबै परमेश्वरको सन्तान हुनुहुन्थ्यो होइन। संसारमा परमेश्वरलाई नचिनेको भए भए आत्तिनुहुन्थ्यो, कहाँ अपरेसन गर्ने, कहाँ कसरी त्यो भित्र आन्द्राको कुरा कसरी के गर्ने भन्ने आपत हुन्थ्यो होला। उहाँहरू सबैले परिवारले सबैजनाले प्रार्थना गर्नुभयो अरे।
उहाँले होइन, ल परमेश्वर पिता हामी सबै हजुरको सन्तान हौँ, हामी त हजुरको विश्वासमा छौँ, आज हजुरमा असम्भव केही छैन, सबै कुरो सम्भव छ। परमेश्वर पिता यो बच्चाको त्यो सियो जसरी निलेको छ त्यो दिशाबाट निस्किनुपर्छ है, आँखाले देख्नुपर्छ भनेर उहाँहरूले मागेर परमेश्वरसित प्रार्थना गरेर माग्दाखेरिमा बच्चाले 3 दिनको दिनमा जस्ताको तस्तै दिशाबाट सियो निकाल्यो भनेर गवाएको छ कि यति ठुलो काम परमेश्वरले। त्यही भएर हामी आत्तिनु पर्दैन। हाम्रो विश्वास भनेको कस्तो हुनुपर्छ, आज विश्वासले नै काम गर्ने हो। परमेश्वरले त्यसै होइन, यहाँ आउँदाखेरिमा परमेश्वरले कति कुरा सिकाउन भनेर दिनको लागि बोलाउन आउनु भएको, बोलाएर यहाँ जुटाउनु भएको छ। समय चिन्नुहुन्न भने आएको आशिष कहाँ जान्छ? परमेश्वरले त आफ्नो सन्तानको लागि भनेर दिनुहुन्छ, तर त्यो आएको आशिष समयमा आउँदैन र वचन अनुसार चलेको छैन र आएको आशिष थाप्न जान्दैन भने त्यो आशिष भुइँमा पखेर जान्छ, आफूले भेट्दैन। किन? उसको जीवन सधैँभरि परमेश्वरसँग गनगन गर्न मन लाग्छ, यो कुरो भएन, हिँडेकै त हो, किन काम भएन, आज के भयो यस्तो, त्यो गनगन गर्न मन लाग्छ। आफूलाई जहिले पनि महान ठुलो मान्ने कि आफूलाई, परमेश्वरलाई सानो आफू ठुलो। गनगन गर्ने व्यक्तिले कहिले परमेश्वरलाई ठुलो मानेको हुँदैन, परमेश्वरलाई ठुलो मानेको हुँदैन, उसले सानो मानेको हुन्छ। किन दिनु भएन मलाई, म त जुटेकै थिएँ, महिमा पनि जुटेको छु, यो कुरा भनेको किन पुगेको छैन भनेर सधैँभरि उसको मुखबाट मनबाट परमेश्वरसँग गनगन गर्न मन मात्रै लाग्छ र परमेश्वरको वचनलाई परिपक्व उसले सोच्न सक्दैन कि। त्यस भएर हामी परमेश्वरको सन्तान आज यो समय हर हप्ता जुटाइराख्नु भएको छ हामीलाई, हो कि होइन भन्नु त? आज यहाँ जति पनि बोल्नुभयो कोही पनि गलत बोल्नु भएको छैन। यहाँ उठेर बोल्दाखेरि गलत बोल्ने अधिकार कसैलाई पनि छैन, गलत छ कसैको पनि हुँदैन। जब परमेश्वरले उठ बोल भनेर उठाएको व्यक्ति यहाँ बोलेको हुन्छ, तर उसले बोलेको कुरालाई हो साँच्चै परमेश्वर पिता हाम्रो लागि के सिकाउँदै हुनुहुन्छ भनेर यो सोच्यो भने अवश्य परमेश्वर पिताले नयाँ कुरा आफ्नो मनमा भरिदिनुहुन्छ, मन आत्मा भरिन्छ। जब हामी आत्मा भरिसकेपछि असल कुराले हाम्रो मन हृदय सजिएर भरिएको छ भने गलत कुरा आएर हामीसँग रहन्छ त? रहँदैन। सोच पोजिटिभ हुनुपर्छ, सधैँभरिको पोजिटिभ। हाम्रो मन सोच दायाँ बायाँ कहिल्यै मडिन हुँदैन। जब टेक्न थालेपछि टेक्यो, जब एउटा हात्तीको दृष्टान्त परमेश्वरले हाम्रो अग्रसरद्वारा जब हुन्छ, एक समय अगाडि बढ्ने बेलामा हजार थरीका आवाजहरू सुन्न पर्ने हुन्छ, कसैले के भन्छ कसैले के भन्छ। हामीले त अवश्य आज कुनै रुखमा फलेको फललाई अनुमान गरेको होइन, हामीले खाएर अनुभव पाइसकेको मान्छे हो कि होइन? हो भने हामी अनुभव पाएको मान्छे हो, अनुभवले हामी बोल्छौँ भने हामीलाई साँच्चै नै यो महिमामा परमेश्वरको राज्य महिमामा आशिष छ भनेर विश्वास गरेर जो टेकिएको छ भने बाहिर मन हजारजनाले अगाडि शब्द बोले पनि कसैको शब्दले हृदय छुँदैन, किनकि सच्चा ईश्वरले सधैँभरि आफ्नो दाहिने बाहुलीमा राखेको हुन्छ। मनलाई एकदम सफा गर्नुपर्छ। मन कस्तो हुनुपर्छ? परमेश्वरलाई सबै भन्ने परमेश्वरले रूप हेर्नुहुन्न, रङ्ग हेर्नुहुन्न, उमेर हेर्नुहुन्न, परमेश्वरले हेर्ने भनेको मन हेर्नुहुन्छ, हाम्रो चाल मन हेर्नुहुन्छ, हृदय हेर्नुहुन्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँको प्रशंसा हामी त्यसै गरेको होइन। जब हात्तीलाई हेर्नुहोस्, हात्तीले जब उसको गन्तव्य पुग्छु भनेर ऊ आँटेको छ भने पछाडि 10वटा कुकुर भुके पनि उसले पछाडि फर्केर हेर्दैन, किनकि ऊ बाटो समाइसकेको हुन्छ। हामी पनि आज अगाडि बढ्ने सन्तान हो। परमेश्वरले एउटा स्टेप खुड्का उकाल्दै हुनुहुन्छ, माथि पुर्याउने त अझै हामीलाई समय छ नि। तर हाम्रो व्यवहार चाल, हामी हाम्रो हरेक कुरा हाम्रो परमेश्वरलाई मनपर्ने हाम्रो चाल व्यवहार वचन अनुसार हामी चल्दै गयो भने जस्तो सुकै समय आओस् त्यो समयलाई नहेर्नुहोस् कि आफ्नो चलेको चाहिँ चलिराख्नुपर्छ, गरिराख्नुपर्छ। अब परमेश्वरले भन्नुभएको छ, प्रार्थना गर है भन्नुभएको छ, अन्य भाषा बोला, शब्द के अरे शिक्षामा पनि जुट अगाडि बढ्न भन्नुभएको छ। आएका उन्नति तिमीहरूमा उन्नति आशिष आउँछ, मलाई आदर सम्मान गर इमान्दारको साथ भन्नुभएको छ। र तिमीहरूले मसँग एकदम अन्य भाषा धेरै बोला भनेर भन्नुभएको छ। अनि यो नियम पालना गरेपछि डराउनु पर्छ त? पर्दै पर्दैन, 100% पर्दैन। म ठक्क लाएर भन्छु, आफू नियममा पुरा पालना छु भने कोही काम बन्नलाई ढिला होला तर नआत्तिनु, त्यो काम हाम्रो लागि बन्छ, किनकि हाम्रो इमान्दार छ नि। इमान्दार बच्चा हामीले आज एउटा बालबच्चाको गार्जियन हामी आमा हो, तर बच्चाहरू 5जना छ भने 5जनाको बच्चाहरूको एउटै व्यवहार हुँदैन, किनकि एकदम आज्ञाकारी मान्ने बच्चा, बाबाआमाको वचन सुनेर बाबाआमाको आज्ञा पालना गर्ने बच्चा छ भने उसले माग्नुपर्छ र मेरो बच्चालाई यो छैन भन्ने हामीलाई छ नि त, त्यो चिन्ता हुन्छ। हामी जसरी पुरा गर्नुपर्छ भने आज हाम्रो परमेश्वर पिता पनि त्यस्तै हुनुहुन्छ। आज देश विदेशमा कस्तो कस्तो होइन भएको पनि परमेश्वर पितालाई प्रार्थना गर्दा ठ्याक ठ्याक सात समुद्र पारी पनि परमेश्वरले काम गर्नुभएको छ भने आज हामी हरमेशै तिम्रो साथमा छु भन्ने परमेश्वरले गर्नुहुन्न र गर्नुहुन्छ। उहाँसँग हामी सधैँभरि एउटा फलेको फल जस्तो झुकाव हुनुपर्छ परमेश्वरको वचनमा। हामी सधैँभरि गहिराइमा डुब्नुपर्छ परमेश्वरको वचनमा। जब गहिराइमा डुबेर उसले खोज्छ भने हिरा टिप्छ, जब तैरिनेले के टिप्छ? किरा टिप्छ भन्नुभएको छ नि। हामी किरा टिप्ने सन्तान हो त, हामी हिरा टिप्ने सन्तान हो भने जति गहिरिनु भएको छ अझै गहिरिँदै जानुहोस्। तर संसारको बोझ भारी बोक्नलाई कठिनाइको होला, परमेश्वरको बोझ बोक्न कहिले पनि कठिनाइको हुँदैन। जति हामी अन्य भाषामा डुब्छ अझै मजबुत, अझै हल्का, अझै खुसी। जति हामी गहिराइमा डुब्यो अझै धेरै हल्का, ओहो म कहाँ छु भन्ने आफूलाई निशानै हुँदैन। त्यस्तो तरिकाले परमेश्वरले एकदम मनदेखि ल्याप बढाउनु भएको हुन्छ कि। परमेश्वर पिता हजुरलाई धन्यवाद रे महान परमेश्वर पिता। परमेश्वरको वचन भनेको जति सुने पनि कहिले पनि थाकिँदैन होइन, कि कहिले बोर लाग्दैन। महिना हप्ताको सातौँ दिन पिता, सातै दिन हिँड्ने दिन आओस् भन्छु म त होइन। परमेश्वर पिता सर्वशक्तिमान महान हुनुहुन्छ। आज उहाँको वचनले नै खुसी र आनन्द पाएको हो हामीले होइन। हामी सबैजनाले जसले जस्तो मन लिएर आउनुहुन्छ तिम्रो चाल अनुसारको इनाम दिन्छु भन्नुभएको छ परमेश्वरले। जुन नापले दिन्छौ त्यही नापले पाउनेछौ भनेर भन्नुभएको छ भने हामी थोरै दिए थोरै नै पाउँ, थोरै विश्वास गरे थोरै नै मिल्दो रहेछ, धेरै विश्वास गरे धेरै मिल्दो रहेछ। अनि जस्तो जुन नापले दिएको छ त्यही नापले पाउनेछ भनेर अनि आफूले निम्ठो दिएको छ भरि मागेर पाइन्छ त? पाइँदैन। तर म पनि भरि भरौ भएर हुन्छु पिता, म अगाडि बढ्छु भनेर मन बनायो भने परमेश्वर पिताले प्रशस्त अनगिन्ती भन्नुभएको छ कि परमेश्वर पिताले तिमीले गनेर पनि सक्ने छैनौ, तिम्रो भाँडामा पनि नअट्ने गरेर पखिन्जेल भन्नुभएको छ परमेश्वर पिता। त्यति सर्वशक्तिमान र हरेक चिजको भण्डारा हुनुहुन्छ परमेश्वर है। परमेश्वर पिता यति महान हुनुहुन्छ, आज सबैजनाले पाइसक्नु भएको छ है। धन्यवाद पिता हजुरलाई। कालो मैला ए हजुर नराख साँचेर बस्छन् ईश्वर हृदय जाँचेर। गाउनु है। नराख साँचेर बस्छन् ईश्वर हृदय जाँचेर, बस्छन् ईश्वर हृदय जाँचेर। परमेश्वर पिता हजुरलाई धन्यवाद। यो मनभित्र ए हजुर पिताको आत्मा छ, बाँकी जीवन उहाँकै हातमा छ। गाउनु है। बाँकी जीवन उहाँकै हातमा छ। यो मनभित्र ए हजुर पिताको आत्मा छ, बाँकी जीवन उहाँकै हातमा छ, बाँकी जीवन उहाँकै हातमा छ। हो कि होइन त? अब हामी सिक्ने होइन त? महान परमेश्वर पिता यति उत्साहित उत्साहित परमेश्वर पिता हजुरलाई धन्यवाद है। र परमेश्वर पिता एकदम जीवित र क्रियाशील हुनुहुन्छ। उहाँको वचनले हाम्रो हृदय सधैँभरि आज हामी यो महिमा जुट्छौँ, हामीलाई सफाइ गरिराख्नु भएको हो कि। जस्तो एउटा फोहोर मैला हुन्छ नि एकदम, अहिले हेर्नु न आज यो हाम्रो आँपटाडीभरिको फोहोर मैला एक ठाउँमा थुपार्यो भने डोजाले नि एकै दिन बोक्न सक्छ त? सक्दैन। हामीलाई जन्मेदेखिको फोहोर मैलामा थुपारेर नराम्रो आत्माले हामीलाई चलाइराखेको थियो त आज हर हप्ता यो महिमा जुट्नु भनेको हामीमा सफाइ हुनु हो कि होइन भन्नु त? सफाइ हुनु हो। जब यो मन हृदय सफा हुन्छ नि, असल चिज आउँछ, असल चिजको प्रतिफल कस्तो हुन्छ त? मिठो हुन्छ नि, होइन र? अनि महान परमेश्वर पिता यति जीवित हुनुहुन्छ। ए हजुर पिताको साथमा जीवनैको वचन खानलाई जाऊ हजुर ए पिताको साथमा जीवनैको वचन खानलाई, कालो मैला ए हजुर नराख साटेर ईश्वर वचन हृदय जातेर, ए हजुर नराख साटेर ईश्वर वचन हृदय जातेर, ईश्वर जातेर। हेर्नु होइन, महिमा आइसकेपछि हामीले फोहोर मैला राख्न हुन्छ त? कालो मैला भनिसक्यो नि त। एउटा आत्माले सबैको फोहोर मैलाहरू उठाउँदै दिनै फाल्दा हामी दिनदिनै यो शिक्षामा जुटेको भनेको हाम्रो मन सफा गर्नु हो। जब मन सफा हुन्छ भने र खराब कुरा आउँदैन, कहिले पनि आउँदैन। जब सफा मनमा बुराइ छ, फोहोर छ नि, नेगेटिभ कुराहरू आइरहेको हुन्छ, त्यसलाई जति शब्दले मनले ग्रहण गर्दिन भने पनि बाध्यता सुन्ने त्यसले बनाउँछ। जब मन सफा हुँदै जान्छ, सफा हुँदै जान्छ नि, पिता यो वचन त मेरो लागि, यो जुन चिज आएको छ नि यो मेरो लागि होइन, म त हजुरको सन्तान हो, अब योबाट मलाई टाढा राखिदिनुहोस् भन्यो भने परमेश्वरले साँच्चै नै टाढै राखिदिनुहुन्छ। हामीलाई यो मनमा जति भन्यो नि, एउटा नयाँ घर बन्छ होइन, नयाँ घर बनेको छ, भित्र केही सामान छैन भने राम्रो हुन्छ त? यहाँ असल राम्रो घर, राम्रो एकदम घर बनेको छ, त्यो भित्र सामान पनि त त्यो भित्रकै हुनु पर्यो नि, त्यहाँ सहिलो हुनु पर्यो नि। हाम्रो भित्र पनि परमेश्वरको, हाम्रो शरीर नै परमेश्वरले मेरो मन्दिर घर भन्नुभएको छ। यो मन्दिर घरमा के चिज राख्ने त? परमेश्वरको असल असल वचन राख्ने हो। जब वचन सुन्छ, यो वचनलाई मनमा राख्छ भने हेर्नु, अहिले तपाईँहरू सबै बिर्सिया जस्तै हुनुहुन्छ होइन, गएपछि अहिले यहाँ जति बोल्नुभयो यो वचन त सबै सम्झिन त सक्नु हुँदैन, तर जहाँ चाहिँ अप्ठ्यारो पर्छ नि त्यो समयमा के हुन्छ, फ्याट्ट परमेश्वरले अगुवाई गर्नुहुन्छ। राखेको चिज निकालेर हामीले राखेको मनमा राखेको चिज हामीले युज गर्नु भनेको जतिखेर समय आउँछ त्यतिखेर हो। यो वचनलाई राख्नु भनेको त्यो हो कि, नत्र हर समय एउटै कुरा सम्झिन सक्छ त? सक्दैन नि। साँच्चै नै म त आज परमेश्वरको महिमा, परमेश्वरले मलाई आफ्नो सन्तान बनाउनु भएको 10 वर्ष पुरा भयो है, 11 वर्ष अब लगभग छुन लाग्यो। तर मैले सुरुमा परमेश्वरको राज्यमा टेक्दाको गवाई पनि मलाई याद छ, त्यो दिनको गवाईहरू पनि याद छ कि परमेश्वर पिता यति महान हुनुहुन्छ, परमेश्वर पिताले यति ठुल्ठुला काम परमेश्वरले गर्नुभएको छ भने परमेश्वरको वचन अनुसार सबैजना चल्नु, परमेश्वरले भनेको नियमहरू पालना गर्नु। हामीले कसैलाई पनि देखाउने होइन, हाम्रो चाल व्यवहार हेर्ने परमेश्वर हो भन्नुभएको छ नि। जसले कालो मैला साँच्छ भने त्यो कालो मैला देख्नेलाई परमेश्वर हुनुहुन्छ। अब उसले कहिले यता कहिले उता यो मनलाई के एक ठाउँमा थिर बनाएर एक ठाउँमा टेकाएर उभिन सक्ने मन बन्नु भनेको सक्नु र जस्तै आजै वचन थाहा छ, अझै पनि घर गएपछि केही केही कुरा सुन्यो भने दायाँ बायाँ मन घुम्छ नि, त्यो मनमा त्यो मन छ भने अझै परमेश्वरमा डर हुन म सकेको छैन भनेर आफूलाई पनि छान्ने कोसिस गर्नुपर्छ है, आफूलाई पनि छान्नुपर्छ। किनकि एउटा परमेश्वरको सन्तान भन्नुभएको छ नि, हावाहुरी जस्तो समय आयो एउटा रुखले कहिले पनि अडन छोड्छ, रुखले अडन छोड्दैन त्यो रुख, किनकि जहाँ बसेर पनि जति रुख टुप्पा हल्लाए पनि फेद कहिले हल्लिन, एक दिन उसले फल फलाउँछ। हामी पनि परमेश्वरको सन्तान हो। हामी आइसकेपछि समय अवस्था आउँदा आत्तिनु हुँदैन, मात्तिन पनि हुँदैन, आत्तिन पनि हुँदैन। किन त्यो समयमा स्थिर भएपछि स्थिर भएर बसेपछि कसले काम गर्छ त? परमेश्वरले हामीलाई जे चाहिएको छ त्यहाँ परमेश्वरले प्रकट गरेर दिनुहुन्छ है। परमेश्वर पिता हजुरलाई धन्यवाद। आज मेरो मुखद्वारा परमेश्वर पिता हजुरको जीवित वचन अहिलेलाई यति नै मलाई अगुवाई गर्नुभयो, हजुरलाई धन्यवाद। इच्छा चाहत ए पिता हजुरको यो समयमा लिड गरेर उत्साहित गर्नुहुने हाम्रो मिसज्यूको घर परिवारमा पनि परमेश्वरको भरिपूर्ण आशिष, अनुग्रह, शान्ति र सुसम्मानको लागि जोरदार ताली। र परमेश्वर पिता इच्छा चाहत हजुरको इच्छा नै मेरो इच्छा, जसरी चलाउनुहुन्छ हजुरको आज्ञा वचन अझै पालना गरेर अगाडि बढ्ने र एकदम फुल टाइम सातौँ दिन परमेश्वर अब दिन पाऊँ, यो नै मेरो इच्छा छ परमेश्वरसँग है पिता। धन्यवाद हजुरलाई र सम्पूर्णमा भरिपूर्ण आशिष र जय परमेश्वर। जोरदार ताली।